अध्यादेशको बाटो चाहिँ राम्रो होइन। सजिलो किसिमले हामी लोकतन्त्रवादी हौँ भन्ने कुरामा चाहिँ प्रश्न आउने काम कुनै नेता कार्यकर्ताले पनि गर्नु हुँदैन र संसद र सरकारले पनि गर्नु हुँदैन। सांसदहरू आफ्नो दायित्व र पार्टी स्वयं पार्टीहरू आफ्नो दायित्व बिर्सेर फरक बाटोमा लागेका, जो हामीले सत्तामा हुँदाखेरि अध्यादेश ल्याउने, सत्तामा नहुँदाखेरि अध्यादेशको विरोध गर्ने बानी बसेकै छ। संसद र सांसदहरू जनताका प्रति र आफ्नो ड्युटी, नेपालको कानुन बनाउने जो ड्युटी छ त्यसलाई बुझेर त्यसमा प्रभावकारी रूपले अगाडि बढ्नुपर्छ। त्यो बढ्न सकेका छैनन्, यसमा जनताको प्रश्न छ। संविधान संशोधनसँगै नेता कार्यकर्ताको बानी व्यवहार र वर्किङ स्टाइल चाहिँ चेन्ज हुनु पर्यो, त्यो पनि संशोधन हुनुपर्छ भन्ने विषय हो। सरकार दगुर्नुपर्छ, जनतालाई भरोसा दिलाउने गरी काम गर्छौँ भन्ने सरकार दगुर्न सकिरहेको छैन, दगुराउनुपर्छ। नेपाली काङ्ग्रेस पनि यसको पार्टनर भएका कारणले यो सरकारको भविष्यप्रति नेपाली काङ्ग्रेसको पनि भविष्य जोडिएको छ। त्यसकारण सरकार प्रभावकारी बन्न सक्नुपर्छ भन्ने कुरा हो। सरकार अझ दौडिनुपर्छ र यो गतिले मात्रै पुगेन। समाजले तत्कालीन अवस्थामा समाजको चाहना अनुसार सरकार अपडेट भएर जान सकेन। संविधान संशोधन त गरौँला, बहुमतको लागि पनि अगाडि बढौँला, तर बहुमत प्राप्त गरिसकेपछि संविधान संशोधनले मात्रै पुगेन। कर्ताहरूको, नेता कार्यकर्ताहरूको बानी व्यवहार, कार्यशैली र इमान्दारिता यदि ठिक तौरले अगाडि बढेन भने बहुमतले पनि काम लाग्दैन। अध्यादेश मार्फत देशलाई सञ्चालन गर्ने कुरा हामी पटक पटक अपोजिसनमा हुँदाखेरि हिजो भनेका कुरा सबै पार्टीले भनेको कुरा भएको कारणले त्यो वचनबाट बाहिर जान सक्ने अवस्था छैन। र आज पनि कुरा चाहिँ के हो कि अध्यादेशभन्दा पनि प्रक्रियागत रूपमा बिलहरू पास गर्नुपर्ने जरुरत देखिन्छ। जनतामा आशा जगाउने किसिमले प्रस्तुत हुनका लागि बनेको सरकार संविधान संशोधनसम्म पुगेर बहुमतको सरकार निर्माणका लागि संविधान समस्या भयो र स्थिर सरकारका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने सरकार। संक्षिप्तमा भन्दाखेरि सरकार 7वटा बुँदामा बामे सर्न नसकेको जस्तो लाग्छ, मेरो व्यक्तिगत भनाइ हो। र पार्टीको एकजना केन्द्रीय सदस्य, शिक्षा विभागको प्रमुखको हैसियतले मैले भन्नुपर्छ, सरकार अझ दौडिनुपर्छ र यो गतिले मात्रै पुगेन। सरकारले भनेको जनतासँग कमिटमेन्ट गरेको पुरा वचन पुरा गर्नुपर्छ। त्यसमा पनि मैले लामो समयदेखि भन्दै आएको छु, संविधान संशोधनको विषय सरकारको बहुमत प्राप्तिका लागि हो भने मातृका प्रसाद कोइरालादेखि आजसम्मका सरकारहरू जति ढलेका छन्, जसले काम गर्न पाएका छैनन्, त्यो बहुमत प्राप्त नगरेर होइन। बहुमत थियो तर पार्टीभित्रको आन्तरिक फरक मतलाई व्यवस्थापन गर्न सकिएन। समाजले तत्कालीन अवस्थामा समाजको चाहना अनुसार सरकार अपडेट भएर जान सकेन र सरकारहरू ढले। पछिल्लो पटकको नेकपाको 2/3 सरकार, नेपाली काङ्ग्रेसको दुई दुई पटकको बहुमत प्राप्त सरकार र अझ पार्टीभित्र विग्रह आउँदाखेरि माओवादीभित्र र मधेस केन्द्रित दलहरूभित्र परेको छिया छिया जुन जुन फ्याकल्टीमा पार्टीहरूले बस्नु परेको छ, त्यो भनेको संविधानको दोषले होइन, त्यो भित्रका नेता कार्यकर्ताको आफ्नो फरक मत र फरक विषय र समाज रूपान्तरणको विषयलाई, समाजका ज्वालजन्यमान विषयलाई एक्सेप्ट गर्न नसक्दाखेरि, त्यसको उत्तर गर्न नसक्दाखेरि त्यो समस्या आएको जस्तो लाग्छ। त्यसकारण मैले के भन्न सक्छु भने संविधान संशोधन त गरौँला, बहुमतको लागि पनि अगाडि बढौँला, तर बहुमत प्राप्त गरिसकेपछि संविधान संशोधनले मात्रै पुगेन। कर्ताहरूको, नेता कार्यकर्ताहरूको बानी व्यवहार, कार्यशैली र इमान्दारिता यदि ठिक तौरले अगाडि बढेन भने बहुमतले पनि काम लाग्दैन। त्यसकारण संविधान संशोधनसँगै नेता कार्यकर्ताको बानी व्यवहार र वर्किङ स्टाइल चाहिँ चेन्ज हुनु पर्यो, त्यो पनि संशोधन हुनुपर्छ भन्ने विषय हो। मैले यसमा यति नै भने, सरकार दगुर्नुपर्छ, जनतालाई भरोसा दिलाउने गरी काम गर्छौँ भन्ने सरकार दगुर्न सकिरहेको छैन, दगुराउनुपर्छ। नेपाली काङ्ग्रेस पनि यसको पार्टनर भएका कारणले यो सरकारको भविष्यप्रति नेपाली काङ्ग्रेसको पनि भविष्य जोडिएको छ। त्यसकारण सरकार प्रभावकारी बन्न सक्नुपर्छ भन्ने कुरा हो। अध्यादेशको बारेमा मैले धेरै कुरा भनिनँ, किनकि संसदभित्र अध्यादेशका बारेमा तमाम छलफलहरू भएका छन्। तर वर्तमान संसदलाई एउटा कुरा म के भन्न सक्छु कि कानुन निर्माण गर्ने संसदले, सांसदहरूले, कुनै पनि पार्टीको सांसदहरूले आफ्नो दायित्वलाई बिर्सेर फरक राजनीतितर्फ आफूलाई केन्द्रबिन्दु बनाएका कारणले नेपालमा चाहिने कानुनहरू निर्माण भएका छैनन्, त्यो चाहिँ सत्य हो। त्यसकारण अहिलेको संसद र सांसदहरू जनताका प्रति र आफ्नो ड्युटी, नेपालको कानुन बनाउने जो ड्युटी छ त्यसलाई बुझेर त्यसमा प्रभावकारी रूपले अगाडि बढ्नुपर्छ। त्यो बढ्न सकेका छैनन्, यसमा जनताको प्रश्न छ। सांसदहरूले आफ्नो बानी व्यवहार त्यसमा पनि चेन्ज गर्नुपर्ने जस्तो देख्छु। अब आएका अध्यादेशको विषयमा हिजो हामीले सत्तामा हुँदाखेरि अध्यादेश ल्याउने, सत्तामा नहुँदाखेरि अध्यादेशको विरोध गर्ने बानी बसेकै छ। त्यसमा स्वीकार्नका लागि केही समस्या भएन। तर मैले त अध्यादेशको बारेमा भने हिजो एउटा कुरा र आज अर्को कुरा हुँदैन। सरकारले अध्यादेश ल्याउनुभन्दा अगाडि छिटो संसद बोलाएर यो क्रियाकलापहरू अथवा यसका बिलहरू स्वयं संसदबाटै पास गर्न सकेको भए राम्रो हुन्थ्यो। तर पनि त्यो संसदमा अब बहसको विषय बन्ला, संसदमा पार्टीहरूका बीचमा छलफल भएको छ। अध्यादेश मार्फत देशलाई सञ्चालन गर्ने कुरा हामी पटक पटक अपोजिसनमा हुँदाखेरि हिजो भनेका कुरा सबै पार्टीले भनेको कुरा भएको कारणले त्यो वचनबाट बाहिर जान सक्ने अवस्था छैन। र आज पनि कुरा चाहिँ के हो कि अध्यादेशभन्दा पनि प्रक्रियागत रूपमा बिलहरू पास गर्नुपर्ने जरुरत देखिन्छ। दर्जनौँ बिलहरू संसदमा थन्किएर बसेका छन्। 72 सालको संविधानका लागि चाहिने आवश्यक कानुनहरू निर्माण गर्न सकेको छैन। सांसदहरू आफ्नो दायित्व र पार्टी स्वयं पार्टीहरू आफ्नो दायित्व बिर्सेर फरक बाटोमा लागेका कारणले यसलाई चाहिँ उनीहरूलाई जनताकै बाटोमा, संवैधानिक बाटोमा र संविधान भित्रैबाट उनीहरूलाई क्रियाकलाप गराउनुपर्छ जस्तो मलाई लाग्छ। दुई तिनवटा कुरा हो, कानुनले नछेके पनि यद्यपि परम्परा र कानुनले अध्यादेश ल्याउनु छेक्दैन, तर अझ यो भित्र केही मोरालिटीका कुरा पनि हुन्छन्। डेमोक्रेसीले केही मोरल इथिकल पोइन्टहरू पनि बोकेको हुन्छ। त्यो इथिकल बिन्दु जो पोइन्टहरू छन् त्योभन्दा बाहिर गयो भनेपछि अलिक सजिलो किसिमले हामी लोकतन्त्रवादी हौँ भन्ने कुरामा चाहिँ प्रश्न आउने काम कुनै नेता कार्यकर्ताले पनि गर्नु हुँदैन र संसद र सरकारले पनि गर्नु हुँदैन। प्रोसेस एउटा, म पोलिटिकल साइन्सको स्टुडेन्ट भएको कारणले पनि तपाईँले के रिजल्ट ल्याउनु भयो भन्दाखेरि पनि प्रोसेस प्रक्रिया पुग्यो कि पुगेन भन्ने कुरा हेर्छ। प्रक्रिया चाहिँ संविधान अनुसार अध्यादेशमा पुग्ला, तर अझै यसलाई बढी सुन्दर र लोकतान्त्रिक बनाउनका लागि, बढी मोरल ग्राउन्डमा बसेको बनाउनका लागि केही मोरालिटीका प्रावधानहरू कार्यान्वयन गर्नु जरुरी छ। त्यो कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब पार्टीहरू अहिले छलफलमा छन्, अध्यादेशलाई पनि पास गराउने बाटोमा अगाडि बढेका छन्। हाम्रो पार्टीले फेरि मैले यति भन्दा भन्दै पनि पार्टीले अध्यादेशलाई जस्ताको तस्तै, म सांसद नभएर पनि यति कति छुट नै भयो कि कसो राजीवजी, होइन? अनि तर अध्यादेशको बाटो चाहिँ राम्रो होइन। अरू कुरा केही थप केही छ आयोजकजी?
कि तपाईँले झुट बोल्नुभयो। असल के हो खराब के हो भन्ने तागत छुट्याउने त्यो सामर्थ्य अब जनतासँग छ, त्यो जनतासँग हुनुपर्छ। यसको अर्थ के हो भने सरकारले गरेका सबै कुकर्महरूको भारी हामीले बोक्नुपर्छ भन्ने छैन। सरकारले हामी खबरदारी गर्न चाहन्छौँ, सचेत गर्न चाहन्छौँ, तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ। तपाईँ 7-7 महिनासम्म एक रुपियाँको पनि बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने अनि के विकास निर्माण काम गर्दै भन्नुपर्ने हामीले? गएको असोजमा भएको अप्रेल वर्षा त्यसले पैदा गरेको बाढी पीडितबाट चाहिँ बिपी हाइवे क्षतिग्रस्त छ, 12 किलोमिटर क्षति भएको छ। बर्खायाम वैशाख लाग्ने बित्तिकै सडक चल्दैन, जहाँ दिनमा दसौँ हजार गाडी आवजात गर्छन्। पूर्वको नाका हो, लाखौँ जनता जोडिएको सडक हो। म असोज त्यहाँको निर्वाचित सांसद भएको नाता असोजदेखि निरन्तर सबै विभाग, मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक मन्त्रालय, प्रधानमन्त्री मन्त्रालय कार्यालय, विपद प्राधिकरण हार गुहार प्राविधिक इस्टिमेटसहित हार गुहार गरेको झन्डै 4 महिना भयो। आजको दिनसम्म एक रुपियाँ बजेट व्यवस्थापन गर्दैन अर्थ मन्त्रालयले। हामीले भनेका छौँ विपद व्यवस्थापन कोषमा 7 अरब पैसा छ, कमसेकम 50 करोड मात्र पैसा यो वर्ष छुट्याइदिनुहोस्, कमसेकम बर्खाइमा पनि अस्थायी ढङ्गले सडक सञ्चालन गर्ने परिस्थिति सिर्जना हुन्छ, यति गरिदिनु पर्यो भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ, अहिलेसम्म पैसा छुट्याउनुहुन्न। अनि हामीले भनिदिनु पर्ने सरकार चाहिँ जनउत्तरदायी छ, हामीले भनिदिनु पर्ने सरकार जवाफदेही छ भन्न सकिन्न। सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गर्ने, संसदीय मर्यादालाई ख्याल नगर्ने, संसदको हुर्मत लिने र संसदको अधिकार कुण्ठित गर्ने जो प्रक्रियामा सरकार लागेको छ, यसको अर्थ के देखिन्छ? सरकार मूलत यो व्यवस्थालाई कमजोर बनाउने, यो व्यवस्थालाई बदनाम बनाउने, फेरि मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्था फर्काउने बदनेसहित प्रतिगामी सोचसहित उहाँले चाहिँ 7 बुँदे सहमति गर्नुभएको छ र त्यही 7 बुँदे सहमतिको जगमा सरकार सञ्चालन गरिराख्नु भएको छ।
त्यो सरकार सञ्चालन के को निम्ति भन्दा अग्रगमनको निम्ति होइन, परिवर्तनको निम्ति होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्था गर्ने निम्ति होइन। उहाँले सरकार सञ्चालन गर्नु किन भएको छ भने अहिले प्राप्त भएको उपलब्धिहरू चाहिँ अपहरित गर्ने, जनताको वितृष्णामा खेल्ने, जनतालाई यो व्यवस्थै काम छैन भने व्यवस्थाप्रति घृणा पैदा गराउने, वितृष्णा पैदा गराएर फेरि पछाडि फर्किने उद्देश्य सरकार सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा पछिल्ला अध्यादेश र उहाँहरूको सरकार सञ्चालन शैली, चाहे त्यो 22 अरब 26 करोड विद्युत बक्यौता तिर्न नदिन पहल गर्नुभएको सामान्य प्रधानमन्त्री आफैले खबरदार तिर्नु पर्दैन, तिर्नुपर्छ भन्ने चाहिँ कुलमान घिसिङलाई हुर्मत लिने, पटक पटक निकाल्न अपदस्थ गर्ने प्रयत्न गर्ने, स्पष्टीकरण लिने कुरा दुनियाँलाई थाहा छ, मैले भन्नु पर्दैन। 20 अरबको चाहिँ एनसेलको राजस्व तिर्नुपर्ने 20 अरब 20 रुपियाँ नतिरिकन नवीकरण गरिदिने, यस्ता फेहरिस्त धेरै छन्। चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे त्यो भर्खर अहिले भर्खर चलेको छ यो स्टक एक्सचेन्ज दलालको के अरे स्टक एक्सचेन्जको लाइसेन्स वितरण प्रक्रियामा दान लिएको जमिन त यहाँसँग जोडिएको छ। 11 रोपनी जमिन दान किन दिया भने त यो स्टक एक्सचेन्ज लाइसेन्ससँग साटासाट गरेको कुरा भर्खर बजारमा आइरहेछ। हामीले भनेको छौँ स्टक एक्सचेन्जको लाइसेन्स दिनैपर्छ भने प्रतिस्पर्धामा जानु पर्यो। माननीय ऊर्जा मन्त्रीज्यूले जस्तो सिधै 1902 मेगावाटको चाहिँ केमा के अरे चाहिँ मुगु कर्णाली जलविद्युत परियोजना, 454 मेगावाटको किमाथाङका अरुण परियोजना, 106 मेगावाटको अर्को परियोजना सिधै बिना प्रतिस्पर्धा, त्यो पनि च्याम्बरमै बसेर चेक साटेर चेक लिएर दिने, राज्यको लगानी अरबौँ परेको चाहिँ परियोजनाहरू अरबौँ खरबौँ, किन मुआब्जा निर्धारण अरबौँ लागेको छ, त्यहाँ पहुँच मार्ग पुगेको छ, अरू सम्बन्ध डिपिआरसँग सम्बन्धित राज्यले अरबौँ खर्च गरेर तयार गरेर ठ्याक्कै कार्यान्वयन प्रक्रियामा जाने बेला भएका चाहिँ परियोजनाहरू अहिले के गरेको छ, सिधै कमिसनको बारेमा कुनै व्यक्तिलाई दिन खोजेको छ। यसलाई राम्रो बन्न सकिन्छ? मैले आरोप लागेन, चेक भेटेर अख्तियारमा मुद्दा छ, छानबिन परिरहेको छ। माननीय मन्त्रीज्यूले नैतिकता राजीनामा पनि दिनुहुन्न, नैतिकता भए पो राजीनामा दिने हो, अनैतिकहरूसँग नैतिकता कसरी हामीले चाहिँ अपेक्षा गर्ने? सबै यो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, दुष्कर्मको चाहिँ एउटा उत्कर्षमा जो अहिलेको चाहिँ अब 7 महिनाको सरकारले पुर्याएको देखिन्छ, नेतृत्व गरेको देखिन्छ। यहाँबाट हामीले कसरी हुन्छ यो सरकारलाई जिम्मेवार बनाउने कुरा कसरी हुन्छ, सके हामी संसदबाट प्रतिवाद गर्छौँ, सकिएन भने सडकबाट गरिन्छ, जनस्तरबाट गरिन्छ, आम जनतालाई सूचित गरिन्छ कि अब यसरी बदनियतपूर्ण ढङ्गले शासन गर्ने, जनताका अधिकारहरू अपहरित गर्ने, कुण्ठित गर्ने र जनताको विकास समितिको अपेक्षामाथि कुठारो गर्ने जुन शासन शैली छ, खराब शासन शैली छ, खराब शासकहरू छन्, उहाँहरूका विरुद्ध हामीले दृढतापूर्वक लड्दै जान्छौँ, प्रतिवाद गर्दै जान्छौँ। र यो अध्यादेश पनि आम जनस्तरसम्म पुर्याउन म यहाँ लोकप्रिय मिडियाकर्मीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नै अध्यादेशभित्र लुकेका अपराध कर्महरू, छिपेका अपराध कर्महरू, यो मुलुकलाई माफियालाई बेचिदिने उद्देश्य बदनियतसहित आएका चाहिँ अध्यादेशलाई अस्वीकार गर्न, खारेज गर्न, जसरी हामीले यो भ्रष्टाचारको हदम्याद 5 वर्षीय हदम्यादसहित ओली सरकारले ल्याएको चाहिँ प्रस्ताव थियो, त्यसलाई हामीले सम्मानित सदनबाट पनि प्रतिवाद गऱ्यौँ, बाहिर जनस्तरबाट पनि गऱ्यौँ, मिडियाबाट पनि गऱ्यौँ। अन्ततः के हो, सरकार पछाडि हट्न बाध्य भएर त्यो 5 वर्षीय हदम्याद चाहिँ उसले फिर्ता लियो। त्यसै गरी यो अध्यादेशलाई पनि फिर्ता लिने परिस्थिति सिर्जना नहुन्जेल यहाँहरूको निरन्तर साथ र समर्थनको अपेक्षासहित संसदबाट निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रतिबद्धतासहित म आफ्नो मन्तव्य यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद माननीय राजन दाहालज्यूलाई।